के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
हाम्रो युट्युब च्यानलमा आज मैले श्री कृष्ण जन्माष्टमी पूजा विधि विधान र तपाईलाई केही तान्त्रिक विधि विधानहरू र तपाईले गर्नै पर्ने कार्यहरू र श्री कृष्ण जन्माष्टमीको कथा सहित सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै अब म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। अब श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यमा भाद्र कृष्ण पक्ष अष्टमीको तिथि मध्यरात मथुरामा, मथुरा नगरीको जेलमा भएको हो। विवाह लगत्तै जेलमा राखिएका माता पिता आठौं गर्भका रूपमा भगवानले श्री विष्णुले जन्म लिएर श्री कृष्ण जगत गुरु परमात्मा हुनुहुन्थ्यो। भगवानले अनेक प्रकारका पाप, अत्याचार, घुसखोरी, अनेक प्रकारका दुर्घटना यी सबैबाट मानिसको जीवनमा रक्षा गर्नका लागि, राक्षसी प्रवृत्तिबाट बचाउनका लागि उहाँले जन्म लिनुभयो। यसै गरी उन्मत्त गरी समाजमा योगिन शिक्षा दिनका लागि माता देवकी र यसै गरी पिता वासुदेवका सन्तानका रूपमा अवतार लिनुभयो। त्यसबेला अनन्य अत्याचार, घुसखोरी एवं असत्य कुराहरू जस्ता पाप बढ्नुका साथसाथै धर्मको पनि विनाश भएका कारणले संसारका सञ्चालक विष्णु भगवान पालनकर्ता कृष्ण रूपमा अवतार लिनुभयो र सोचेर देवताहरूका साथमा सल्लाह गरी देवकीको गर्भमा आएर सामान्य मानवीय स्वभावका साथ अवतरित हुनुभएको थियो र सर्वज्ञ भगवान श्री कृष्णले सुरुमा अवैध मानवीय बाल लीलाहरू प्रदर्शन गर्नुभयो। बाल लीला मार्फत उहाँले परोक्ष रूपमा समाजमा अवतरित हुनुभएको प्रयोजन दर्शाउँदै जानुभयो। एकपछि अर्को आश्चर्यजनक र सनसनीपूर्णता बाल लीलाले चाहिँ त्यतिखेर चाहिँ समाजलाई चकित बनाउँदै यदाकदा आफ्ना कुराहरू राख्ने श्रीकृष्ण केही न केही अलौकिक व्यक्तिहरूको व्यक्तिगत भएको पूर्ण अभ्यास दिलाएर आफू भगवान नै भएको पुष्टि गरी पनि गराइरहनुहुन्थ्यो। तर त्यस्तो आभास भगवानका प्रियजनले मात्र प्राप्त गर्थे भने भगवानको नर रूपबाट मोहित समाज अनभिज्ञ तर अचम्मित थियो। त्यति बेला जन्मकालमै अलौकिक लीला रच्दै माता देवकी र पिता वासुदेवलाई आफ्नो दिव्य दर्शन पनि गराउनु भएको थियो। त्यस्तै पुतनाको दुध पान गरी स्त्री जातिलाई हराएका गाई बाछा जस्ताको तस्तै सृष्टि गरेर छल गर्ने ब्रह्माजीलाई गोवर्धन पर्वत धारण गरी इन्द्रको कोद्रबाट जोगाएर गोकुलवासीलाई पनि गोवर्धन पर्वत धारणकै प्रसङ्ग झुक्न बाध्य बनाएर अभिमानी इन्द्रलाई रासलीलाद्वारा सम्पूर्ण गोप गोपिनीलाई आफ्नो रूप रथमा यमुना एकैसाथ देखाएर काका अक्रूरलाई अनेकौं प्रसङ्गमा मानवभन्दा भिन्न अलौकिक शक्तिवान तथा दिव्य भक्तिको परिचय साथ विभिन्न रूपमा भक्तहरूलाई सात्कार गराइदिनु भएको थियो र एकैछिनमा मायाद्वारा त्यो अलौकिकपनलाई ढाकेर साधारणको जस्तो व्यवहारले त्यहाँको मानिस त्यस्तै मायाभित्र रुमल्लिने अथवा पनि अवस्था पनि बनाइदिनु भएको थियो। भगवान अलौकिक गुण र स्वरूप विभिन्न भक्तिहरूले अनुभूत गरेका थिए भने वास्तवमा श्रीकृष्णको विलक्षण र स्वरूप त्यतिखेर स्पष्ट रूपमा हुन्छ जतिखेर कंसद्वारा आयोजित मल्लयुद्धमा उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यहाँ उपस्थित राजा महाराजादेखि सामान्य मानिसहरूले पनि भगवानको दिव्य स्वरूपको आभास प्राप्त गरेका थिए। वहीँ प्रसङ्ग उपस्थित व्यक्तिहरूको दृष्टिमा भगवानको विलक्षणताको यसरी मूल्याङ्कन गरिएको थियो कि जो मान्छे सोच्नै सक्दैन, सामान्य मानवले मल्लोद्वाहरूले भगवानलाई वर्ज सम्मान देखे, सम्मान मानवले सामान्य मानवले अलौकिक मानव देखे, स्त्री जातिले साक्षात् काम देव रूपमा देखे, गोपिनीहरूले श्रीकृष्णलाई आफन्तको रूपमा देखे, पापी तथा दुराचारी राजाले कुशक र प्रशांक देखे, देवकी वासुदेव एवं नन्द यशोदा बालक पुत्र देखे, राजा कंसले साक्षात् आफ्नो मृत्यु देखे, दिव्यजनले विराट ईश्वरहरू देखे, योगीजनले तत्व परमात्मा देखे, अनि वैष्णवीहरूले परमब्रह्मा परमेश्वरको रूपमा दर्शन पाए। एउटै व्यक्ति एकैपटक यति प्रकट प्रकारको भाव जागरण हुनुभयो, हुनुमा विलक्षणता परिचय गराइदिनु भयो। झल्किने अर्को कुरा साक्षात् परमात्मा हुने षड ऐश्वर्य प्रसन्नता पनि कृष्णलाई देख्ने छवटा ऐश्वर्य हुनु, ऐश्वर्य धन सम्पत्ति, कीर्ति, परलोक श्रेय, आर्जन, ज्ञान, वैराग्य, यी सबै कुराहरू उहाँहरूले प्राप्त गर्नुभएको थियो। श्रीकृष्ण जन्माष्टमी भगवानको गुण वा महमा हुनुपर्ने विलक्षणता एवं समर्था यी सबै माथिका गुणहरू जुन मैले भने त्यसमा हुनुपर्छ। भगवान श्रीकृष्णलाई षष्ठ ऐश्वर्य सम्पन्न थियो। जब घरमा तथा मन्दिरमा पनि भगवानलाई प्राण प्रतिष्ठा गरी पूजा आराधना गर्ने हो भने त्यो घर मन्दिर या सामान्य नभएर पनि यी छवटा ऐश्वर्ययुक्त यथार्थ भगवानको प्राण प्रतिष्ठा गर्दा यी छवटा कुराहरू उहाँ ल्याउन भने अनुष्ठान विज्ञको चाहना हुन्छ। त्यसैले श्रीकृष्णलाई विधिपूर्वक उपयुक्त सामान्य भगवानको प्राण प्रतिष्ठा गरिन्छ। शुभ मुहुर्तमा एवं स्थिति लग्नमा प्राण प्रतिष्ठा गर्नुका उद्देश्य पनि भगवान श्रीकृष्णलाई षष्ठ ऐश्वर्य सामान्यतः त्यहाँ स्वरूप चिरकालसम्म रहिरहोस्। जुनसुकै समयमा पनि भक्तले पूजा आराधना गरी याचना गर्दा उपासना गर्दा पनि गुण अबादी अधिक मात्रामा प्राप्त हुन् भन्ने र यसै गरी व्यक्ति कृष्ण बन्न सकोस् भनी विशेष गरेर भगवानका फरक फरक रूपहरू प्रकार विलक्षणहरू भगवान श्रीकृष्णको अलौकिक शक्तिमा लीलामा देखेर व्यक्तिहरू गुणवानको अध्ययन गर्न, चिन्तन गर्न, मनन गर्न अत्यन्त कृष्ण बाहेक अन्यन्त्र पाइँदैन भन्ने कुराहरू बुझोस् भन्ने कुराहरू थियो। यसै गरी श्रीकृष्ण अष्टमीको पूजा विधिको बारेमा म तपाईँलाई विशेष जानकारी दिन्छु। भगवानमा ऐश्वर्यता गुणका खानी भएका कारणले भगवानको सेवा गर्दा भक्तहरूको अभिष्ट सिद्धि हुने हो र त्यस्ता भगवानको पूजा आराधना गर्दा भगवान सदैव ललायित हुनुहुन्छ र पूजा गर्ने विधिलाई यसरी हामी जान्न सकिन्छ। सबभन्दा पहिला यशोदा माताको पूजा गर्ने, काखमा रहेर स्तनपान गरिरहनुभएका भगवानको ध्यान गर्नुपर्छ। यसरी ध्यान गरेपछि नाम मन्त्र अनुसार भगवानको पूजा गर्नुपर्छ। त्यसपछि अष्टमीकै दिन भगवानलाई तपाईले विभिन्न उपलब्धि वस्तुहरू अर्पण गरिदिनुपर्छ। देश विदेश या घर बाहिर भएका व्यक्तिहरूले भगवान श्रीकृष्णको ध्यान गर्दै अनेक प्रकारका पदार्थहरू फल फुलहरू चढाउन सकिन्छ। श्रीकृष्ण भगवानको पूजा सम्पन्न गर्न सकिन्छ। शुद्ध शरीर एवं पहिरन तथा पवित्र मन पारेर निश्चित रूपमा भगवानको ध्यान गरी उहाँले गरेका लीलाहरूको स्मरण गर्दै भक्ति भाव समर्पण गर्नु, आफूले गरेका सम्पूर्ण कार्यहरू भगवानमा समर्पण गर्नु नै भगवानको पूजा हो। अनेक प्रकारको श्रेष्ठ युक्त सर्वगुण सम्पन्न भएका श्रीकृष्णले गरेका सबै कार्य हाम्रो मानवीय लागि मार्गदर्शन छन्। शिक्षा प्रधान मर्यादा पुरुषोत्तम भगवान श्रीरामको लीलाभन्दा परमात्मा परमेश्वर पूर्ण ब्रह्मा श्रीकृष्णका लीला कथालाई हामीले जीवनमा उतार्न प्रयत्न गर्दा हाम्रो कल्याण हुनेछ। योगीले गरेका जस्तो योग अनुकरण गर्ने हो भने भगवानले गरेका लीलाहरू कथाहरू जीवन सफल बनाउने सूत्रहरू अनुसार गर्ने हो भने खास गरेर यी शिक्षामा श्रीकृष्णबाट हामी लिन सकिन्छ, सिक्न सकिन्छ। सांसारिक एवं परलौकिक सुखका लागि धनादि आर्जन समेत परमात्माको कृपा चाहिन्छ हामीलाई। आफूले चाहेर मात्र हुँदैन, अन्त भगवानको आराधना नै जीवनको लक्ष्य हुनुपर्दछ। आवश्यकता अनुसार विशेष गरेर मित्रतासँगै सबैसँग गर्नुपर्छ। सानो ठुलो कर्मले गर्दा हुने, त्यसैले असल कर्म चिनेर राम्रो कार्य गर्नुपर्छ। परमात्माले चाहे असम्भव कार्य पनि सम्भव हुने गर्दछ। त्यसैले हामीले सत्कर्म गरेर भगवानको पूजा आराधना गर्नुपर्छ, भगवानमा समर्पण गर्नुपर्छ। असम्भव केही पनि छैन। असम्भव बीच रहेर पनि सभ्यताको खोजीमा निरन्तर लाग्ने व्यक्ति अवश्य पनि एक दिन सफल हुन्छ भन्ने र शिक्षा श्रीकृष्ण जीवन चरित्रबाट प्राप्त गर्न सकिन्छ। अनन्त सुखको दुःखको अन्त भएर तपाईँको यदि विचलित हुनुहुन्छ, यदि दुःखमा विचलित हुनुहुन्छ भने धर्म संस्कृति नछोडिकन निरन्तर अगाडि बढ्ने अडिग रहने व्यक्तिहरूले पनि सफल हुन सक्छ। श्रीकृष्णको जीवनबाट प्राप्त हुने प्रतिज्ञा अनेक लोभ लालच सांसारिक सुख र विषय विषय वासनाले विघ्न पुर्याउने हुँदा यस्ता विषयवस्तुबाट मुक्त रही श्री कृष्णलाई इन्द्रियहरूलाई वशमा राख्दा मात्र आफ्नो उद्देश्य प्राप्त गर्न सकिन्छ। यस्ता अनेकौं शिक्षा श्रीकृष्णको जीवन चरित्रबाट ग्रहण गर्न सकिन्छ। ओम श्री कृष्णाय नमः। यो दिनमा श्रीकृष्णलाई तपाईँले मिश्री, दुध, मह, घिउ, मक्खन आदिको भोग लगाएर पूजा गर्यो भने र श्रीकृष्णलाई बिहान ब्रह्म मुहुर्तमा उठेर आफूले नुहाई धुवाई स्नान आदि गरेर यी कार्यहरू गर्नुभयो भने जीवनको कायापलट हुनेछ भनेर बताइएको छ। नमस्कार सबैजनालाई। भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। अनि कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि गौर पर्व पनि परेको छ। गौर पर्व पनि आफ्नै परम्परा आफ्नै बोकेको पर्व हो। यस कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले यो व्रत बस्दाखेरि दोहोरो फाइदा दोहोरो लाभहरू हुने योगहरू पनि छन्। गौर पर्वको पनि धेरै धेरै शुभकामना छ। विशेष गरेर यो पश्चिमी भूभाग पश्चिमी प्रदेशहरूमा रहेका अनगिन्ती चाडपर्वहरूमध्येमा गौर पर्व पनि एक हो। भाद्र महिनाको पञ्चमी तिथि विरुद्ध पञ्चमी दिन यसरी यो पर्ने मनाइने अत्यन्त शुभ मानिन्छ।